नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो अर्को प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई फेरि पनि स्वागत छ। सदाझै म कृति आज पनि उपस्थित भइसकेको छु। विभिन्न समसामयिक सन्दर्भमा चर्चा गर्ने यो प्रस्तुतिमा आज पनि हामी पछिल्लो विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा नै चर्चा गर्नको लागि उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अर्जुननरसिंह केसी। उहाँसँगको कुराकानी आजको कार्यक्रम सन्दर्भमा। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
हस्, धन्यवाद।
अब सबैभन्दा पहिला त दौडधुप पनि निकै बढाएको छ, छलफल बैठकमा व्यस्त हुनुहुन्छ। पछिल्लो जुन घटनाक्रम विकसित भएको छ, वाम एकता एकातिर र अर्को तपाईँहरू पनि गठबन्धनको जोडतिर लागिरहनु भएको छ, कसरी लिनु भएको छ यसलाई?
होइन, हेर्नुहोस्, यो पछिल्लो घटनालाई चाहिँ विभिन्न ढङ्गले साथीहरूले विश्लेषण गरेका छन्। हाम्रै साथीहरूले पनि यसलाई कसैले अस्वाभाविक भनेका छन्, कसैले अप्राकृतिक भनेका छन्। म चाहिँ दुइटै भन्दिनँ, किनभने स्वाभाविक र अप्राकृतिक भन्दाखेरि जुन यात्रा यो तिनवटा दलका नेताहरूले अथवा स्थापना कालमा सुरु हो, त्यो यात्राको उद्गम स्थल एउटै हो। त्यो एउटै उद्गम स्थल भने के भने सर्वहारा अधिनायकत्व अथवा कम्युनिजम अर्को शब्दमा उहाँहरूको तिनटैको समान उद्गम स्थल भएर अहिले आएर यो मिल्नुलाई यसलाई अप्रत्याशित होला, नाटकीय पनि होला, तर यो अप्राकृतिक भनेर चाहिँ म चाहिँ मान्दिनँ। किनभनेदेखि त्यो परिस्थिति नआओस् भन्ने हाम्रो इच्छा हो। हामी नेपाली कांग्रेस अहिलेसम्म सबै दलहरूको बिचमा संयोजन गरेर निरन्तर सङ्घर्षमा रहँदै आएको पार्टी हो। हामीले जुन लोकतान्त्रिक हक र अधिकारको निम्ति सङ्घर्ष गऱ्यौँ त्यो नेपाली कङ्ग्रेसको निम्ति मात्रै होइन, तमाम नेपाली जनता र त्यसमा हाम्रा विरोधी विचार राख्नेहरूको लोकतान्त्रिक हक र अधिकारको निम्ति पनि हाम्रो सङ्घर्ष हो। हामीले यो देशका प्रमुख रूपबाट सञ्चालित तिनवटा क्रान्तिको नेतृत्व गऱ्यौँ र तिनटै परिवर्तनको जुन दस्तावेज छ, भन्नुसारको शब्दमा संविधान, त्यो निर्माणको नेतृत्व गऱ्यौँ। र हामी अहिले पनि यो सबै पक्षलाई अहिलेको जुन परिवेश छ, एकातिर शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने अवस्थामा छौँ हामी, अर्कोतिर सङ्क्रमणकालको पनि करिब करिब अन्तिम चरणमा छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जो ऐतिहासिक रूपले हामीले प्राप्त गरेका छौँ त्यसलाई संस्थागत सुदृढीकरणको जिम्मेवारी हामीसँग छ। यो संविधान कार्यान्वयनको चरण पुरा भइसक्न नसकेको अवस्था छ र त्यही सिलसिलामा चाहिँ नि स्थानीय र के अरे निर्वाचन समाप्तिपछि हामी चाहिँ नि प्रदेश र सङ्घीय संसदको निर्वाचनमा छौँ। बहुविचारलाई सहअस्तित्वमा लिएर जाने पद्धतिको नाताले बहुदलीय पद्धतिमा स्वतः बहुविचारहरू हुन्छन्। ती विचारहरूको बिचमा आपसी प्रतिस्पर्धा टक्कर हुँदा हुँदैन फेरि सहमतिबाटै यो चरण पुरा गर्नुपर्छ भन्ने हाम्रो जुन दृष्टिकोण थियो त्यो दृष्टिकोणलाई चाहिँ नि यो कम्युनिस्ट गठबन्धनले हामीलाई बाध्य बनाएर लोकतान्त्रिक गठबन्धनको बारेमा सोच्नुपर्ने स्थितिमा ल्याइ पुर्यायो।
भनेपछि अहिलेको जुन यो वाम गठबन्धन छ त्यसले नेपाली कङ्ग्रेसलाई कसरी कतिको असर पार्छ त, के छ?
नेपाली कङ्ग्रेसलाई मैले चाहिँ तात्विक रूपबाट कुनै असर पार्छ र नेपाली कङ्ग्रेसका साथीहरू जो तमाम रूपबाट निरन्तर सङ्घर्षमा खारिएर आउनुभएका साथीहरू छन्, उहाँहरूले हडबडाउने र चिन्ता गर्नुपर्ने मैले पटक्कै स्थिति देखाएको छैन। किनभने नेपाली कङ्ग्रेसलाई धेरैचोटि धेरैले दुश्मन र एकोहोरो प्रहार गरेकै हुन्। बहिनीहरू त सानसानै हुनुहुन्थ्यो, त पञ्चायतले नेपाली कङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व र नम्बर 1 दुश्मन ठान्यो र सबै कम्युनिस्टहरू अहिलेका उत्पत्तिका जति कम्युनिस्ट छन् तिनीहरू सबैले एक नम्बर दुश्मन ठाने। त हामी त्यो बेला पनि सङ्घर्ष गर्दै नेतृत्व गर्दै आएको पार्टी हो। अहिले हामीलाई वाम गठबन्धनले एउटा कुरा चाहिँ के भनेदेखि हामी भित्रै एकता, सुदृढीकरण, पार्टीलाई चाहिँ संस्थागत विकासको प्रक्रिया र पारदर्शिता निर्माण गर्नको निम्ति यसले घचघचाएको छ र नेपाली कांग्रेस जुन जुन बेला बाह्य आक्रमण हुन्छ त्यो त्यो बेला सशक्त र ऊर्जाशील भएको छ र पार्टीभित्र एकता आएको छ। त्यस कारण तमाम पार्टीका साथीहरूले चाहिँ अहिले तेरो मेरो यो गुट ऊ गुट भन्ने भन्दा पनि सक्षम, जनप्रिय र जनताले पत्याएका मान्छेहरूलाई उसको गुण र दोषको आधारमा चाहिँ कुनै पूर्वाग्रह नलिकन सहयोग गर्ने र पार्टीलाई एकता बनाउन सक्ने हो भने कांग्रेस आफै सक्षम छ। त्यसमा बाहेकको चाहिँ नि हामी देशभित्रका सबै अहिलेका एलायन्समा रहेका दलहरू बाहेकका लोकतन्त्रवादी, राष्ट्रवादी र प्रगतिशील पक्षहरूलाई पनि संयोजन गरेर, किनभने कांग्रेसको काम त संयोजनै गर्ने हो, हामी त्यसलाई अगाडि बढाउन चाहन्छौँ।
तर पछिल्लो समय चाहिँ जुन वाम गठबन्धन भयो त्यसैले नै अत्तालिएर नै यति चाँडो चाँडो बैठक र निर्णय गर्नतिर लागेको छ भन्ने छ नि त।
त्यसलाई अत्तालिएर चाहिँ भन्दै नभन्नु। हामीले चाहिँ नि जब त्यसको उद्देश्य चाहिँ नि संविधानका मौलिकताहरूलाई पनि उधिनेर 10 वर्षभित्र हामीले भने जस्तो साम्यवाद निर्माण गर्छौँ भने त यो समग्र परिस्थिति चाहिँ नि लोकतन्त्र भर्सेस अथवा लोकतन्त्रको विपक्षमा कम्युनिस्ट आन्दोलनको रूपमा यो विकसित भयो। त्यसलाई चाहिँ नि हामीले फेरि पनि संयोजन गर्न र अहिलेका यी अपुरा काम गर्नुको निम्ति सबै दलहरूको बिचमा संयोजन गर्ने कोसिस एकातिर गऱ्यौँ भने अर्कोतिर पार्टीभित्रको आन्तरिक सुधारको निम्ति त तपाईँहरूले सुन्नु भएको होला, देख्नु पनि भयो होला। म त जहिले पनि यो आन्तरिक सुधार पार्टीलाई पारदर्शी बनाऊ, विधिसङ्गत बनाऊ, सामूहिक नेतृत्व पद्धतिमा जाउँ, संस्थागत विकास गरौँ भन्ने पक्षकै दृष्टिकोण राख्ने मान्छे हुँ।
तपाईँले अहिले यसो भनिरहँदाखेरि नि जस्तो कङ्ग्रेसमा पटक पटक प्रहार हुँदा हामी चाहिँ जितेर अगाडि बढ्यौँ भनेर भन्नुभयो, परिस्थिति त्यति बेला र अहिले नेपाली कङ्ग्रेसभित्र त्यही छ त? किनभने गुटका कुराहरू, यी कुराहरू त अहिले व्यापक रूपमा यहाँसम्म कि केन्द्रीय सदस्यहरू, केन्द्रीय कमिटीलाई पनि अहिले पूर्णता दिन नसकिरहेको अवस्थामा छ नि त नेपाली कङ्ग्रेस त।
होइन, हामी त्यसलाई होइन, त्यो के त्यही केही जटिलता र अप्ठ्यारा अथवा चाहिँ नि केही कमजोरीहरू नदेखिएका होइनन्। म कहीँ पनि झुक्क्याएरै कुरा गर्न चाहन्न, तर त्यसलाई सुधार गर्ने हामीसँग अझै पनि मौका छ। अहिले अब केन्द्रीय कार्य समिति अथवा अरू प्रक्रिया पुरा गर्ने भन्दा पनि यी प्रक्रिया त पुरा हुँदै जालान्। अहिले तत्कालै आएका चुनौती र अब हुन लागेको आगामी निर्वाचन जो संसद र प्रदेश सभाको छ, त्यसलाई कसरी संयोजन गरेर उपयुक्त मान्छेहरूको छनौट गर्ने र त्यसमा कस्ता के किसिमका मापदण्डहरू निर्माण गर्ने र पार्टीभित्र समग्र एकता कसरी कायम गर्ने र अर्कोतिर चाहिँ नि लोकतान्त्रिक गठबन्धनलाई चाहिँ नि कति धेरै हामी संयोजन गरेर लिएर जान सक्छौँ, त्यतातिर हामी तीव्रतापूर्वक लागेका छौँ।
कसरी हुनसक्छ यो समायोजन? जस्तो गुट उपगुट चाहिँ चरम बिन्दुमा पुगेको छ नेपाली कङ्ग्रेसभित्र भने, जस्तो तपाईँकै क्षेत्रभित्रैकै कुरा गर्ने हो भने पनि तपाईँकै क्षेत्रमा पनि स्थानीय तहकै चुनावमा हेर्ने हो भनेदेखि गुट र उपगुटकै कारण त्यो अवस्थामा पुग्यो नेपाली कङ्ग्रेस भनेर विश्लेषण गरिएको छ। मैले समग्र कङ्ग्रेसको कुरा गरिनँ, अहिले तपाईँको क्षेत्र नुवाकोटको मात्रै कुरा गरेँ भन्दा त्यति धेरै गुट र उपगुट जब आफ्नै क्षेत्रमा पनि त्यो अवस्था छ भने कसरी होला?
अब यसलाई चाहिँ मैले के भन्ने गरेको छु भने एउटा सन्त कबीरको मैले केन्द्रीय कार्य समिति त्यहाँनिर भने, सन्त म कसैलाई दोष दिन चाहन्न यसमा, किनभने अहिले दोषारोपणको खेल खेल्न थाल्यौँ भने हामी यो चुनौतीलाई सामना गर्न सक्दैनौँ। सन्त कबीरको एउटा चाहिँ नि बडो संसार परिस्थिति जहाँ दिक्क भएछन्, दिक्क भएपछि चाहिँ नि यो के खराबीको कारणले, कसको खराबीको कारणले चाहिँ यो भा हो भनेर उनी त्यो खोज्न जाँदाखेरि पछि फर्केर आएर एउटा श्लोक उनले दोहा भनौँ, श्लोक जुन भनेका छन्, बुरा खोज्ना मै चला बुरा नमिला कोही, जब दिल से पूछा अपना मुझसे बुरा न कोही। यसै गरेर पार्टीभित्र चाहिँ अब हिजैको गतिविधिमा जाने हो भने त्यो सत्यानाशको बाटोमा जानको निम्ति हरेकलाई छुट छ। तर अहिले पार्टीभित्र हामीले जे जसो भयो भइसक्यो, अब त्यसलाई चाहिँ बिर्सेर चाहिँ खुला दिलले चाहिँ वास्तविकता र यथार्थतालाई स्वीकार गर्ने प्रवृत्ति विकास अहिले हाम्रो पार्टीभित्र नै आवश्यकता छ। हामीभित्र केही कमजोरीहरू भएकै हुन्, म कमजोरीलाई छिपाएर एकदम सबै राम्रो भएको छ, जे भएको छ त्यो राम्रो भएको छ भन्ने दृष्टिकोणमा राख्दिनँ। किनभने जहाँ गल्ती भएको छ त्यो गल्तीलाई सुधारेपछि मात्रै, बहिनी बिरामी भएर कहीँ जानुभयो भने त्यो रोगै डाक्टरलाई निकायो भने त लुकायो भने त्यसले औषधोपचार डाक्टरले गर्न सक्दैन।
पोलिटिक्समा पनि त्यही हो, जहाँ जे स्थिति छ त्यसलाई यथार्थपूर्वक ढङ्गले विश्लेषण र समीक्षा र विगतका सीमावलोकन गरेर अनि उपाय र समाधान निकाल्नुपर्छ। त्यो सम्बन्धमा कांग्रेस केन्द्रीय कार्य समितिको बैठक अत्यन्त गम्भीर छ। हरेक साथीहरूले यसलाई महसुस गरे मेरो अनुभूति छ। हामी यी सबैलाई सुधारेर चुनौतीलाई सामना गर्छौँ र यो नेपाली कांग्रेसको निम्ति चुनौती मात्रै भन्दा मैले अवसरको रूपमा पनि ल्याएको छु। यो हामीहरूको निम्ति अवसर हो र लोकतान्त्रिक पद्धतिलाई सुदृढ बनाउन, नीति सङ्गठन र नेतृत्वमा चाहिँ नि प्रभावकारिता र सुधार ल्याउन यसले एउटा ठुलो अवसर दिएको छ भन्ने कुरा चाहिँ म चाहिँ विश्वस्त छु। म पटक्कै विचलित पनि छैन, निराश पनि छैन र यस्ता प्रहार हामीले खप्दै आएका हौँ र हामी राम्रोसँग खप्न सक्छौँ, थाम्न सक्छौँ, थेक्न सक्छौँ र त्यसलाई चाहिँ प्रत्युत्पादक बनाउन सक्छौँ।
यसो भनिरहँदा जस्तो अहिले गठबन्धनको लागि प्रयासरत हुनुहुन्छ, जुटिरहनु भएको छ, यदि गठबन्धन हुन सकेन, लोकतान्त्रिक शक्तिहरू तपाईँले भनिरहनुभएका लोकतान्त्रिक शक्तिहरूसँग अन्यसँग गठबन्धन हुन सकेन भने नेपाली कांग्रेस एक्लै मैदानमा यो वामपन्थी एकतासँग जुट्न सक्छ?
होइन, हामी मुकाबिला गर्छौँ र अहिले उनीहरू त 3/3 बहुमत भन्छन्, बहुमतै मात्रै पनि पुग्यो भन्दा पनि ठुलो कुरा भन्छु म। भन्नैको निम्ति त कृति जे जे भने पनि हुन्छ, किनभने अहिलेको संविधानको जुन स्वरूप छ त्यो स्वरूपले नै 2/3 ल्याउन सक्ने स्थिति छैन। स्वरूपै त्यस्तै खालको निर्माण भएको छ, बहुमत नै ठुलो कुरा हुन्छ र हामी कमजोर चाहिँ छैनौँ, हुन्नौँ भन्ने कुरा मलाई विश्वास छ। तर त्यसमा चाहिँ के छ भने यो जब दिल से पूछा अपना मुझसे बुरा न कोही भनेर यो माथिदेखि तलसम्मले सोध्नुपर्ने छ है।
त्यसो भए
हो, मेरै गल्तीको कारणले, त्यसमा मेरो पनि छ। यो ढङ्गले सोच्नुपर्ने चाहिँ नि पार्टीभित्रका हरेक तहलाई भनेको छु मैले। कहिलेकाहीँ त्यसो भन्दाखेरि यो चाहिँ पार्टी सभापतिलाई भने भनेर चाहिँ हाम्रा केही पत्र पत्रिका अथवा खास गरेर अनलाइन पेपर आउँछ कि म हाँस्छु, लेखे हुन्छ। तर के छ भने यो हामी समग्र रूपबाट आफूलाई आत्मालोचना र विश्लेषण गरौँ, त्यसको समीक्षा गरेर सुधारौँ भन्ने मान्छे आयो। म कसैले कसैलाई दोष लाएर अहिले त्यसबाट मुक्ति पाइन्छ भन्ने पक्ष छैन।
अब म त्यसो भए तपाईँको तराई र पहाडको पनि अलिकति कुरा गरौँ। तराईमा नेपाली कांग्रेस अहिलेको यो स्थानीय निर्वाचनमा पहिलो नम्बरमा देखियो, यद्यपि तपाईँहरूले त्यति मात्रै आउला भन्ने सोच्नु भएको थिएन भन्दा मधेस केन्द्रित दलहरूले तपाईँहरूको जुन चाहना यति लक्ष्य थियो त्यो पुरा गर्न दिएन भनौँ एक किसिमले।
हाम्रो अपेक्षा अनुसार होइन।
अब अहिले यदि गठबन्धनको हिसाबले मधेस केन्द्रित दलहरूसँग जानुहुन्छ भने उनीहरूले पक्कै पनि त्यहाँबाट त बढी माग्छन्, त्यसले घाटा त तपाईँहरूलाई छ नि होइन र?
होइन, हेर्नुहोस्, एउटा बृहत लक्ष्य लिएर जाँदा घाटा र नाफा भन्दा पनि मैले तपाईँलाई भने यो कम्युनिस्ट भर्सेस डेमोक्रेसी हो। त्यसमा चाहिँ नि सहृदयतापूर्वक हामी चाहिँ नि भोलिसम्म लोकतान्त्रिक आन्दोलनलाई सुदृढ बनाएर जाने हो भने सबै पक्षले, हामीले मात्रै होइन, मधेसका पक्षले नै, हामी अहिले मधेसमा पहिलो पार्टी छौँ, त्यस कारण सङ्ख्यात्मक दृष्टिकोणले हाम्रो पहिलो त हुनै पर्यो। पहिला मैले संसदको निर्वाचनको कुरा गरिरहेको छन्, अहिले के स्थानीय निर्वाचन आन्छौँ, त्यही तदनुरूप हामीले त्यसमा चाहिँ नि संयोजन गरेर जानुपर्छ र संयोजन गर्दा आग्रहभन्दा माथि उठेर निष्पक्ष पूर्वाग्रह रहित यथार्थमा आधारित हुनुपर्छ। त्यसमा हाम्रो तिनजना साथीहरूले, दुईजना हो खास गरेर, तर कोही साथी कहीँ बाहिर परे बेला अर्को पनि होस् भने तिनजना साथीहरू संयोजन गर्दै हुनुहुन्छ। उहाँहरूले त्यो सबै वस्तुगत स्थितिलाई समीक्षा विश्लेषण गरेर एउटा टुङ्गोमा पुग्नु होला भन्ने कुरा विश्वास छ।
कस्तो यसमा पनि एकता हुन नसक्या हो, दुईजनाको नाम भनेर सुरुमा आएको थियो तर पछि त्यसमा पनि तिनजना राख्नु पर्यो।
होइन होइन, त्यसरी सुरु नसके होइन। त्यसमा चाहिँ नि हामी सबै थियौँ, सहमतिबाट, सहमति मात्रै होइन, नाम आउन साथ त्यो यो कुनै जो बसे पनि पार्टीका जिम्मेवार साथीहरू बसेपछि पार्टीलाई प्रतिनिधित्व हुन्छ। र त्यसमा चाहिँ नि के छ भनेदेखि मिनेन्द्र के अरे जीलाई चाहिँ हामीले पछि थप्यौँ नि, किनभनेदेखि अब होइन पूर्णजीलाई, मिनेन्द्रजी पनि विमलेन्द्रजी पनि मधेस बेस भयो, पहाडी क्षेत्रबाट पनि यसलाई चाहिँ नि प्रतिनिधित्व गराउनु पर्छ भनेर त्यसमा चाहिँ नि कुन विषयवस्तु र कुन क्षेत्रको कुरा पर्छ तदनुरूप साथीहरूले त्यहाँ सहभागी हुनुहुन्छ। त्यसमा काहीँ कुनै प्रश्न र असहमतिको कुरै छैन।
त्यसो हो भने नि कस्तो अचम्म के पछिल्लो समय नेपाली कांग्रेस र नेकपा एमाले जुन पहिलो दोस्रो पार्टीको रूपमा रहिरहेका थिए, यी दुवै दल कति धेरै उदार जस्तो देखिएको छ, सबैसँग जोसँग पनि मिल्न तयार, जसरी पनि। यो के को लागि यो गठबन्धन,
होइन, हामी त जहिले जो छ हामीले सुन्नुहोस् न, हामीले नेपालको इतिहास हेर्नुहोस्, झापाबाट व्यक्ति हत्याबाट जनवाद सुरु गरेको हो, एमालेसँग पनि मिलेरै काम गरेका हौँ।
यो अरूलाई बढी दिएर पनि जान तयार,
12-13 वर्षको सशस्त्र हिंसाबाट जङ्गलबाट शान्ति प्रक्रिया ल्याउनको निम्ति नै हामीले सहिष्णुता र सहजीकरणकै काम गरेका हौँ। र हामी यो मामलामा सहअस्तित्वलाई विश्वास गर्छौँ र सबै मिलेर काम गर्ने कुरामा हामी जहिले पनि उदार छौँ, अहिले मात्रै होइन।
जसरी पनि सत्तामा जाने, सत्तामा चाहिँ रहनुपर्ने।
होइन, यो सत्ताको दृष्टिकोणले होइन। अहिले बरु वाम गठबन्धन चाहिँ तपाईँलाई अहिले म भनौँ, उहाँहरूको बिचको जुन खालको अन्तर्द्वन्द्वहरू छ, तपाईँ एकचोटि पत्रकारको नाताले यो 2 वर्ष 3 वर्षभित्रमा केपी ओलीजीले प्रचण्डलाई भनेको, प्रचण्डले केपी ओलीलाई भनेको र केपी ओली अथवा एमालेलाई बाबुरामजीले भनेको एकचोटि सङ्कलन गरेर हेर्नुहोस् त प्लिज।
होइन, तर तपाईँले त आफै भन्नुभयो उनीहरू त कमसेकम गाली गरे पनि जे गरे पनि आएको उनीहरूको मूल त एउटै थियो।
अब
तपाईँले नै भन्नुभयो अघि एकछिन अगाडि, गाली गरे होला भयो होला त्यो आफ्नो ठाउँ। त कङ्ग्रेसको हिसाबले हेर्ने हो भनेदेखि त सिद्धान्त पनि फरक छ, उनीहरूको मूल त कसै छैन।
सिद्धान्त फरक छैन, हामीले भनिरहेछौँ नि ब्रोडर लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्नेहरू भनेर साथीहरू, र अहिलेको यो वाम घटकको ध्रुवीकरणबाट यो देशलाई फाइदा हुँदैन भन्ने प्रगतिशील अथवा चाहिँ नि राष्ट्रवादी शक्तिहरू पनि जो हामीसँग निकटता बसेर को समन्वय गरेर अगाडि बढ्न चाहन्छन्, हामी सबैसँग कुरा गर्दैछौँ।
त्यसो हो कि पछिल्लो समय नेपाली कांग्रेस र नेकपा एमाले बीच तिक्तता सम्बन्ध यति धेरै बढ्यो कि देशको अवस्था जसोसुकै होस्, जनचाहना जसोसुकै होस्, एकले अर्कालाई जोसँग जसरी गठबन्धन गरेर पनि हाम्रो जित हुनुपर्छ भनेर लाग्यो हो कि
होइन, त्यो चाहिँ नि वाम गठबन्धनको हो। यो वाम गठबन्धन भनेको सैद्धान्तिक दृष्टिकोणले कहाँनिर गएर मिल्छन्? अब माओवादी केन्द्र चाहिँ एमाले भए हो कि एमाले चाहिँ माओवादी भए हो त? किनभने उनीहरूका छुट्टै अवधारणा, दृष्टिकोण, सोचाइहरू त आफ्नो ठाउँ छन्। हामीहरू त ब्रोडर डेमोक्रेटिक एलायन्सको कुरा गरिरहेको छौँ, हामी एउटै पार्टी बनाउने कुरा गरिरहेको छैनौँ।
त्यो त पछिल्लो समय एमाले र माओवादी नयाँ शक्ति बीच गठबन्धन र एकताको कुरा आएपछि भयो, नभएदेखि त्योभन्दा अगाडि त माओवादीसँगै मिलेर जाने चुनावमा जाने कुरा त भइसकेको थिएन तपाईँहरूको।
त्योभन्दा अगाडि होइन, हामी चाहिँ नि अब माओवादीसँग हामीले सरकार निर्माण गऱ्यौँ प्रचण्डजीको नेतृत्वमा, त म आफै पनि मन्त्रीको रूपमा थिएँ। अहिले पछि सेयर होइन, म अघिदेखि तपाईँलाई भनिरहेको छु कि हामी लोकतान्त्रिक पद्धतिमा सबैलाई सहजीकरण गरेर लोकतान्त्रिक रूपान्तरणको निम्ति सबैलाई चाहिँ नि समेट्दै अगाडि बढेका हौँ।
प्रचण्डलाई प्रधानमन्त्री नै प्रस्ताव गरे भन्ने कुरा पनि आयो।
मधेसका समस्यालाई पनि समाधान गर्न हामीले उहाँहरूलाई पनि संविधानलाई नै संविधान सभालाई बहिष्कार गरेर संविधानै नमान्ने भनेर घोषित गरिसकेका दलहरूलाई हामीले त्यो प्रक्रिया ल्याउन धेरै मद्दत गरेका छौँ, मेहनत गरेका छौँ। किनभने यो ठुल्ठुला राष्ट्रिय एकताको कुरा गर्छन्, फुटेर राष्ट्रिय एकता कायम हुँदैन। राष्ट्रिय एकता भने जुटेर हो। जुट्ने भने मधेस, हिमाल, पहाड सब जाति जनजाति धर्मको बिचमा संयोजन गरेर जानुपर्छ भन्ने काङ्ग्रेसको जहिले पनि सोच हो। त्यही दर्शनमा हामी आधारित छौँ। त्यसैले हामीले कहिले पनि कसैलाई दुश्मन, प्रथम दुश्मन भनेका छौँ। हामीलाई एमाले पनि प्रथम दुश्मन भनेकै हो, माओवादीले पनि प्रथम दुश्मन भनेकै हो। तपाईँ कहीँ कहिले रेकर्ड पाउन सक्नुहुन्छ हाम्रा कति मान्छे मारिए, अङ्गभङ्ग भए, संसार चिज भए, तर माओवादीलाई प्रथम दुश्मन भनेनौँ त हामीले त उनीहरूलाई अँगालो मारेर शान्ति प्रक्रिया ल्यायौँ।
त्यसो हो भने अहिले पछिल्लो समय संहिता विरोधी शक्तिहरू होइन, जो संविधानमा जे कुराहरू छन् त्योभन्दा बिल्कुलै फरक मत राखेर अगाडि बढिरहेका शक्तिहरू, तिनीहरू सबैसँग पनि त तपाईँहरू अहिले गठबन्धनै गर्ने भनेर रेडी रहनु भएको छ।
होइन, सुन्नुहोस् न, त्यसो भन्नुहुन्छ भने प्रथम संविधान सभामा टोटल डेमोक्रेटिक कन्स्टिट्युसनको विरुद्ध माओवादी, एकीकृत माओवादी थियो त्यो बेला, थियो नि त। हामी तैपनि संयोजन गरेर अगाडि बढौँ। हामीले जे विश्वव्यापी रूपबाट स्वीकृत गरेका लोकतान्त्रिक अवधारणा छ त्योसँग हामी कसैसँग सम्झौता गर्दैनौँ। त्यो भनेको विधिको शासन, लोकतान्त्रिक प्रतिस्पर्धात्मक बहुदलीय शासन पद्धति, नेपाली जनताको सर्वोच्चता र मौलिक अधिकार, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन र स्वतन्त्र प्रेस जस्ता मौलिक लोकतान्त्रिक अवधारणा लगायतका कुराहरू जो छन् त्यसमा हामी सम्झौता गर्दैनौँ। तर उनीहरूलाई त्यो परिधिभित्र सहजीकरण गर्नको निम्ति हामीले सबैसँग सम्बन्ध राखेर काम गरेका छौँ, एउटा दलसँग मात्रै होइन।
अब त्यसो भए चुनाव अलिकति केन्द्रित हौँ, अघि तराईको कुरा गऱ्यौँ। तराई त अब गठबन्धनको हिसाबले जानुभयो भने नाफा घाटाको हामी हिसाब गर्दैनौँ भनेर तपाईँहरूले भनिसक्नुभयो। त्यो बाहेक पहाडको हिसाब गर्ने हो, 2070 सालको निर्वाचनको मत परिणामलाई आधार मान्ने हो भने तपाईँहरूकै पार्टीभित्रको बैठकले नै निष्कर्ष निकालिसकेको छ अरे कि काठमाडौँ मतलब छलफलमा जो यो विषय उठिसकेको छ, निष्कर्ष त अब होला छलफलमा उठिसकेको छ कि काठमाडौँ क्षेत्र नम्बर 4 जुन गगन थापाको हो र तनहुँ क्षेत्र नम्बर 2 रामचन्द्र पौडेल बाहेक अन्य ठाउँमा नेपाली कांग्रेस ढुक्क हुने अवस्था छैन भनेर।
निष्कर्ष निकालेको छैन, त्यस्तो कहीँ भएको छैन। म चुनाव लडेँ भने नुवाकोट जुन क्षेत्रबाट नै जित्छु भन्ने मलाई विश्वास छ कि। अब त्यसैले यो सबै चाहिँ नि बाहिरी विश्लेषण हो। तपाईँले त्यो भोटर्सहरूलाई त तपाईँ भोटर भने बदुवा के अरे जनावर हुन्। तपाईँ स्विच अफ गरेर यता एमालेमा भोट हाल्यो भनेपछि एमालेमै हाल्ने, माओवादीमा भोट हालेपछि भोट हाल्यो भनेपछि त्यहीँ हाल्ने। उनीहरूको पनि चेतना छ, उनीहरूले आफ्नो ढङ्गले चाहिँ नि अन्तिम निष्कर्ष निकाल्ने कुरा धेरै बाँकी छ। यसरी यो विश्लेषण गलत हो।
तर चुनावी जुन हिसाब किताब हुन्छ नि, त्यो हिसाब किताब हेर्दा त अब माओवादी केन्द्र, अहिलेको माओवादी केन्द्र, नयाँ शक्ति पनि अब अझ नेकपा एमालेको पनि त्यो मत जोड्दा एक ठाउँमा जोड्दा र तपाईँहरूको हेर्दा त धेरै अन्तर देखिन्छ नि त।
होइन, त्यो अन्तर स्थानीय निर्वाचनको अन्तरलाई अथवा चाहिँ विगतको अन्तरलाई, निर्वाचनको अन्तरलाई मात्रै हेरेर हुँदैन। जस्तो मैले नै मेरो प्रतिद्वन्द्वीलाई 11,000मा हराएको हुँ, दुईवटा थपिँदा नि 11,000 थपिन्छ कि थपिँदैन, हुन त क्षेत्र परिवर्तन भएको छ। त्यस कारण त्यो बेलाकोलाई मात्रै हेरेर हुँदैन, त्यसले मात्रै असर गर्छ र त्यही क्यालकुलेसन मात्रै गर्ने हो भने त्यो चाहिँ गलत क्यालकुलेसन हुन्छ।
त्यसो भए अब लगभग हामी अन्ततिर पनि आइसकेका छौँ। अब नेपाली कङ्ग्रेसको रणनीति के हुन्छ त?
हाम्रो रणनीति भने त्यही हो। सबभन्दा पहिला त पार्टीभित्र नीतिगत, संस्थागत व्यवस्थापन, नेतृत्व तह, यी सबैमा अहिलेसम्म देखिएका जे जस्ता खालका कमजोरीहरू छन् तिनलाई सुधार्दै पार्टीलाई समग्र रूपबाट एक बनाएर को मेरो मान्छे, को तेरो मान्छे, को कुन गुटको मान्छे भन्दा पनि त्यो तहमा जनप्रिय स्थापित व्यक्तित्व जो छ उसलाई चाहिँ उठ्दैन भने पनि तपाईँ चाहिँ यहाँबाट उठ्नुपर्छ भन्नुपर्ने स्थिति चाहिँ नि पार्टीको अघिल्तिर छ। हिजो भावे नउठे ठिकै छ नि फलानु उठ्छ भन्ने हुन्थ्यो, अब त्यो स्थिति हाम्रो अप्सनको रूपमा रहेन। हिजो भावे यो मान्छे चाहिँ नि मेरो मान्छे हो, त्यसलाई चाहिँ त्यहाँबाट जसरी टिकट दिलाउनुपर्छ भन्ने छ। अब पार्टीका कुनै पनि नेता त्यसरी लाग्दैनन् होला भन्ने मलाई विश्वास छ है।
भनेपछि हिजो जुन किसिमले गुट उपगुटका कुराहरू भए र टिकट दिनेदेखि लिएर सबै कुराहरूमा बागी नै उठ्नुपर्ने सम्मको अवस्था आयो,
त्यो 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 आउँदैन, हामी आउन दिँदैनौँ। र कुनै पनि पार्टीका साथीहरूको यो तेजोवध गर्ने अथवा उसका गल्तीलाई सार्वजनिक रूपले भन्ने कुरा पनि चाहे स्थानीय स्तरका हुन् चाहे जिल्ला स्तरका हुन्, सबै साथीले तपाईँ मार्फत मैले मौका पाएँ आजैदेखि अहिलेदेखि बन्द गर्नुपर्छ। हामी सब कांग्रेस हौँ र लोकतन्त्रको र कम्युनिस्टको बिचको लडाइँमा हामी समग्र रूपले एक भएर जानुपर्छ। हाम्रो अहिलेको स्ट्राटेजी पनि त्यही हो, अहिलेको हाम्रो मिसन पनि त्यही
त्यसमा सबैजना लाग्नुहुन्छ भन्नेमा तपाईँलाई विश्वास?
हो। म चाहिँ ढुक्क छु, किनभने हेर्नुहोस् चेत्ने कुरा हो नि, हामी स्थानीय चुनावमा दोस्रो कुनै हालतमा नहुने पार्टी हो। खालि मेरो र तेरो मान्छे गुट उपगुटका विवादले नै भएको हो। म त्यसमा मैले त्योभन्दा अगाडि नै भने, अहिले भन्न मलाई केही आश्चर्य छैन। अब यो वाम गठबन्धनले हामीलाई त्यतातिर घचघच्याएको छ र हामीले राम्रोसँग बुझेका छौँ। हामी समग्र रूपबाट एक भएर जान्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई, समय दिनुभयो, आउनुभयो, हस् धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद छ।
आजको प्रस्तुति कार्यक्रम सन्दर्भमा हामीले कुराकानी गर्यौं नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य अर्जुननरसिंह केसीसँग। आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। हामी फेरि उपस्थित भइ नै रहनेछौँ। यो हो जनता टेलिभिजन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।